कफी बारीमा छु म आज। कफीको बोट देख्न सक्नुहुन्छ। यो 2 वर्षको भन्दै हुनुहुन्थ्यो, 2-2.5 वर्ष जति भयो, फल्न पनि थालिसकेको छ। हेर्दै हेरिरहँ जस्तो छ। तपाईहरुकोतिर कस्तो छ कफी भन्नुहोला। केही समस्या छ कि कफीमा? यो बोट पनि सानो हुर्किँदैछ। यो छ, यस्तो छ, कति राम्रो छ, हेरिरहँ जस्तो। ऊ त्यहाँ देखिरहनु भएछ तपाईँले स्प्रिङ्कल, स्प्रिङ्कलबाट पानी पनि दिइराखेको छ कफीको बोटहरूलाई। कफीको बोट यस्तो छ, छहारी अलिक कम रहेछ, छहारी चाहिँ हुर्किँदैछ। एभोकाडो, केराको बोटहरू हैन, सुन्तलाको बोटहरू हुर्किँदैछ। र कफी चाहिँ 2.5 वर्षको कफी यत्रो रुख छ। तपाईहरुकोतिर कस्तो छ? उहाँहरूले कति मेहनत गर्नुभएको छ तपाईहरुलाई म देखाइरहेको छु। हेर्नु, सफा, यति सफा छ, तर ढुङ्गा ढुङ्गा भए पनि बलौटे माटो छ। पानी चाहिँ अलिक चाँडै सुक्खा लाग्ने रहेछ, नत्र भने यस्तो राम्रो मेहनत गर्नुभएको छ। हेर्नु त, कागतीको बोट छ, कफी यस्तो राम्रो छ। कफी चाहिँ अलिअलि फलिसकेको छ, अर्को वर्षदेखि चाहिँ मजाले फल्छ। स्प्रिङ्कल घुमाइरहनु भएको छ, त्यहाँ देखिरहनु भएको छ। एभोकाडोको छाया हुर्किँदैछ, यहाँ तल पनि छ एभोकाडो, कफीको बोट, यता पनि एभोकाडोको बोट हुर्किँदैछ, यता पनि छ। र स्प्रिङ्कल यस्तो छ, स्यास्या पनि भइरहेछ, उकालो छ बाटो, त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ।